सबैलाई नमस्कार। फुल भिडियो हेरेर लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। मेरो प्यारो दाजी गोविन्द भण्डारी,
हजुर। गोविन्द प्रसाद भण्डारी।
हजुर, गोविन्द प्रसाद भण्डारीको हाम्रो यो गगनगौडा बजारमा मेरो प्यारो दाजी गोविन्द प्रसाद भण्डारीको घरमा यहाँ भाइहरू आएर सिन्धुलीबाट हायु परिवार आएर यहाँ बस्नुभएको छ। दाइलाई कस्तो लागेको छ यहाँ परिवारहरू आएर? दाजीले यहाँ कोठा र बस्ने यताउता वातावरण मिलाइदिनु भएको छ। हजुरलाई कस्तो लाग्छ दाजी?
धन्यवाद शिवजी। यहाँ के भन्दाखेरि यी भाइहरू अस्ति चाहिँ नि त्यो बिहानभरि दिनभरि पानी परेको थियो, झरी लागेको थियो।
हजुर। हजुर।
त्यसै दिन रुद्दै रुद्दै आउनु भएको रहेछ।
हजुर।
म पनि रुद्दै रुद्दै घाँस काटिराखेको थिएँ।
हजुर।
त्यहाँ भेट भएर सोधेर कोठा पाइन्छ भनेदेखि हामीले कहीँ पनि कोठा पाएनौँ भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ छन त हामीसँग छ 3-4वटा कोठा, तर युजमा आउँछ भनेर अनि यहाँ पठाइदिएँ मैले।
हजुर। हजुर।
र यहाँ उहाँहरू आएर 1-1.5 घन्टा अगाडि बसिरहनु भएको रहेछ।
हजुर।
पछि पञ्चायत गरेर हुन्छ त नि, तपाईँहरू यस्तो दुःख पाएको मान्छे बस्नुहोस् भनेर मैले दिएको हो।
हजुर। ए हजुर, हुन्छ दाजी एकदमै ठुलो आत्मा भएको दाजी हुनुहुन्छ। उहाँ एकदमै यो हाम्रो यो गगनगौडा बजारको समाजसेवी र एकदमै मन नेपाल सरकारको रिटायर कर्मचारी पनि हुनुहुन्छ। र पहिला कृषिमा पनि हामी दाजी र म कृषिमा विज्ञ भएर काम गर्थेँ र सर हाम्रो दाजी चाहिँ कर्मचारी हुनुहुन्थ्यो। त्यो बेला पनि हामी दाजी एकदम मिलनसार हुनुहुन्थ्यो र यहाँ भाइहरू आउनुभयो उहाँलाई ठिकै छ है। हाम्रो टोलमा आउनुभएको उहाँ भाइहरूलाई राम्रोसँग बस्न र सुरक्षित हिसाबबाट बस्न, टोइलेट यताउता खानको लागि बस्नको लागि केही समस्या भयो भाइहरू, म पनि यही टोलको मान्छे हो है, केही त्यस्तो भयो भन्नु होला होइन, तपाईँलाई केही दुःख भयो भन्नु होला, हामी पनि हजुरहरूलाई सहयोग गर्छौँ।
हजुर। हजुर। यसमा हजुर
अनि भाइलाई कस्तो लागेछ यहाँ आएर बस्दा?
ठिकै छ।
शिव सर, यहाँहरूको चाहिँ नि घर सिन्धुली जिल्ला गोलजोर गाविस वडा नम्बर 6 मा पर्दो रहेछ।
हजुर। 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 हजुर।
उहाँहरू चाहिँ नि एउटा लोपोन्मुख वर्गभित्र पर्नुहुने रहेछ।
हजुर। हायु।
हायु थर भन्ने यो लोपोन्मुख वर्गभित्र पर्नुहुने रहेछ।
हजुर। हजुर। हजुर।
अब उहाँहरूको अब खासै गरिकन हामीले प्रत्यक्ष चाहिँ नि बोली पनि बुझ्न अलिक गाह्रो गाह्रो हुन्छ, तैपनि बोल्न त बोलिन्छ, बुझाउन नि बुझाइएको छ र बुझिएको छ, तर अलिक कष्ट गरेर मात्रै अलिक सहज किसिमले चाहिँ अलिक बोल्न पनि अप्ठ्यारो छ उहाँहरूलाई।
हजुर। हजुर। हजुर।
अब उहाँहरूको समस्या त कति छ कति छ, उहाँहरूको चाहिँ नि कमसेकम 24 जना 23 जना परिवार छ है।
हजुर। हजुर। हजुर।
अहिले दुई ठाउँमा गरेर त उता 32मा र यहाँ 30मा गरेर बस्नु भएको छ है।
हजुर। हजुर।
उहाँहरूको अब सबै समस्या छ भनौँ न, रोजगारदेखि लिएर खानपानदेखि लिएर स्वास्थ्य सरसफाइदेखि लिएर स्कुल शिक्षा स्वास्थ्य आदि विषयमा कति छन् कति छन् उहाँका के अरे पाइलै पछि चाहिने समस्याहरू उहाँहरूसित छ।
हजुर। हजुर।
यसको लागि म पनि एउटा यो जानकार हिसाबले उहाँहरूको अलिक केही जानेका हुनाले मैले के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई कसरी हुन्छ हाम्रो टोल विकासले, वडा क्षेत्रले, नगरपालिका क्षेत्रले, दुइटै नगरपालिका दुइटै जिल्लाको क्षेत्रले, राज्यकै हिसाबले पनि उहाँहरूले पाउनुपर्ने सुविधाहरू र उहाँहरूलाई चाहिने देखाउनु पर्ने टेवा, दिनुपर्ने टेवा जे हो हामीहरूले दिनलाई सबैको मद्दत आवश्यक छ सर है।
हजुर। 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 हुन्छ, हुन्छ भाइहरू है, राम्रोसित बस्नु, खुसी साथ बस्नु।
हजुर, यति नै हो।
यो यहाँ यो एरियामा केही काम चाहियो नि भन्नु, हामी पनि काम उपलब्ध गराइदिन्छौँ भाइहरूलाई है, गर्न तयार हुनु है। हुन्छ। यहाँ भाइहरू सिन्धुलीबाट खास त्यहाँ छोडेर आउनको कारण के समस्या भयो भाइ?
त्यस्तो समस्या छैन, त्यही अब केटाकेटीलाई पढाउनुलाई अलिअलि गाह्रो भयो।
हजुर। हजुर।
अब स्कुल टाढा भयो, त्यही भएर कारणले गर्दाखेरि आएको खासमा।
ए हजुर। ए हजुर। हुन्छ, उहाँ भाइहरू सिन्धुलीबाट हायु परिवार, उहाँ लोपोन्मुख तथा सीमान्तकृत परिवारभित्र पर्नुहुँदो रहेछ। ठिकै छ। हाम्रो यो गगनगौडा बजारको हाम्रो यो छिमेकमा आएर बस्नुभएको छ यहाँ हाम्रो मेरै प्यारो दाजी गोविन्द भण्डारी, उहाँ मेरो दाजी हुनुहुन्छ।
हजुर।
उहाँको घरमा आएर बस्नुभएको छ। दाजी एकदमै समाजसेवी हुनुहुन्छ। ठिक छ। यहाँ हामीले उहाँहरूलाई, किनभने मान्छे भएको हिसाबले मान्छेले मान्छेलाई सकेसम्म राम्रो गर्ने हो, सेवा गर्नु नै, सेवा नै ठुलो धर्म हो। त्यसो भएर दाजुले यहाँ घर कोठाहरू भाडामा दिनुभएको छ भाइहरूलाई। खुसी साथ बस्नु होला र ढुक्कले।
केही बच्चाहरूका कोही बिरामी भयो, केही समस्या भयो भने उहाँ दाजुलाई भन्नु अथवा यहाँ टोलमा हामीहरूलाई भन्नु, हामीले केही भाइहरूको पक्षमा केही राम्रो काम गर्नेछौँ है भाइ है। हस् त, धन्यवाद।